सेलेब टक।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
फागुको नयाँ अपडेट के छ तपाईँको?
अपडेट भन्दा पनि यसलाई म सक्दो भर दर्शक सामु चाहिँ नि उहाँहरूलाई इन्फर्मेसन दिँदैछु कि फागु फागुन 7 गते रिलिज हुँदैछ।
कस्तो प्रकारको मुभी हो फागु?
फागु खास भन्नुपर्दा एक शब्दमा भन्नुपर्दा it's entertainment movie. यो चाहिँ मनोरञ्जन लिनको निम्ति नै हेर्ने मुभी हो।
के छ स्ट्रङ पक्ष के छ फागुमा?
फागु एउटा केटीको नाम हो, टाइटल रोल हो र कथा फागुको वरिपरि घुम्छ। त्यही नै हो यसको चाहिँ मेन कुरा। सिम्पल छ, सरल छ स्टोरी।
जस्तो फागुमा शिल्पाजीलाई तपाईँले ल्याउनु भएको छ, शिल्पाजीलाई मौका दिनुभएको छ र हिजो आज शिल्पाजीको नाम पनि निकै चर्चा बढिरहेको छ।
हजुर हजुर
कुनै समयमा करिश्मा मानन्धरको चर्चा पनि त्यत्तिकै हुने गर्थ्यो।
हजुर।
शिल्पालाई लिनुको कारण चाहिँ के हो फागुमा?
यो चर्चा परिचर्चा भने सबै everybody has their own space, सबैको आफ्नो स्थान छ। दर्शकहरूले सबलाई छुट्याउनु भएको छ, को के भन्ने थाहा छ। अनि अब शिल्पालाई लिनुको कारण चाहिँ यसमा फ्रेस फेस चाहिएको थियो हामीलाई चाहिँ। म अथवा चाहिँ नि मभन्दा अझै 10 वर्ष पुरानोहरू पनि हुँदैन थियो जस्तो लाग्छ। फागु जुन क्यारेक्टर छ एउटा केटीको क्यारेक्टर हो, त्यसमा शिल्पा नै फिट हुन्थ्यो, 20-22 वर्षको त्यस्तो।
जस्तो अब करिश्मा मानन्धरले चाहेको भए कलाकार पनि पुराना कलाकार, जो कलाकारसँग तपाईँ काम गर्न सक्नुहुन्थ्यो, यता नायक पनि नयाँ नायकलाई लिनुभएको छ।
हजुर हजुर हजुर,
शिल्पाजीले पनि लगभग नयाँकै अवस्था, उहाँको यो थर्ड मुभी हो रिलिजको हिसाबले भन्ने हो भने, कारण चाहिँ नयाँसँग काम गर्नुको कारण अहिले चाहिँ चलचित्रको अहिलेको जुन एउटा रिलिजको हिसाबले भनौँ, चर्चाको हिसाबले अलिकति फरक धारको चलचित्र भन्ने कुराहरू आइरहेको छ।
हो हो हो, हजुर हजुर।
यही कारणले गर्दा नयाँसँग काम गर्नुभयो अथवा पुरानोप्रति विश्वास हराउँदै गएको कारणले गर्दा काम गर्नुभयो?
होइन, फागुको सब्जेक्ट नै नयाँ भयो भने राम्रो हुने सब्जेक्ट हो, त्यो सब्जेक्ट अनुसार पनि हुन्छ।
हजुर।
अनि अर्को कुरा स्टार भ्यालु भन्ने जुन त्यो बेला आजभन्दा दशौँ वर्ष अगाडि थियो, आज स्टार भ्यालु भन्दा नि मुभी राम्रो हुनुपर्छ। तर फागुमा चाहिँ शिल्पा अथवा नयाँ आर्टिस्टहरू हुनुको कारण चाहिँ त्यसमा फ्रेस फेस चाहिँ चाहिएर नै हो। शिल्पा जस्तो दुईवटा हिट भइसक्यो उसको मुभी, तै पनि फ्रेस नै छ नि, डेब्यु एक्ट्रेस हो यो इयरको उसले पाएको छ। सो यसमा नयाँ चाहिन्छ, हेरेपछि महसुस हुन्छ त्यो कुरा। तर पुरानो पनि समावेश गरेका छौँ, जस्तै गरिकन राजेश हमालजी हुनुहुन्छ, गौरी मल्लजी हुनुहुन्छ, बसन्त भट्टजी, अनि हामीले चाहिँ यो स्टेजको ड्रामाको त्योतिरको पनि ल्याएको छौँ, प्रमोदजी हुनुहुन्छ, होइन, मिक्स मार्क्स गरेका छौँ हामीले।
जस्तो अब विगतमा तपाईँले निर्माण गर्नुभएका चलचित्र ढुकढुकी जुन सफल भएको थियो, अब बाबु साहेबको कुरा गर्ने हो भने सफल हुन सकेन, तर पनि तारिफ चाहिँ भएकै थियो बाबु साहेबको पनि।
हजुर हजुर,
त्यसपछि तपाईँ एकाएक तपाईँ हराउनु भयो, लगभग अमेरिका जानुभयो, त्यहाँ बस्नुभयो, कतिले भयो अब भने अमेरिका अब पलायन भइन् करिश्मा भनिन्, तपाईँले पनि अब केही कमाउनको लागि केही गर्नको लागि जाँदैछु भन्ने कुरा गर्नुभयो, अब अहिले फर्किनु भएको छ।
त्यो रङ रिलिज थियो। हजुर, म हराएको छैन।
के लाग्छ फागुबाट तपाईँले कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँ?
फागुबाट I always think positive, so फागुबाट मैले राम्रो अपेक्षा गरेको छु।
हजुर।
जुन पलायनको कुरा छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यदि मैले चाहेको भए विनोदजी बेलायत बस्ने मान्छे हो, मेरो ससुराको रेस्टुरेन्ट थियो, 50औँ वर्ष, अहिले 60औँ वर्ष भयो बेलायत बसे, म त्यो सोच गरेर बिहा गर्न साथै बेला के अरे विदेश पलायन हुन्थ्यो होला, त्यो सोच मेरो होइन। मैले खालि दुनियाँ एक्सप्लोर गर्न खोजेको थिएँ, अमेरिका गएर केही वर्षमा, तर मैले कहिले पनि सिनेमाबाट टाढा भइनँ। बिचमा आएर मैले एउटा एउटा दुईवटा दुईवटा फिल्म गरि नै रहेको थिएँ। पापी मान्छे त्यसको उदाहरण हो जुन हिट भएको थियो त्यो बिचमा। सो त्यही नै हो। तर अनि अभियसली बाबु साहेब रङ रिलिज थियो, त्यसको हलहरू बन्द थिए त्यो बेलामा, राम्रो थिएन समय। अहिलेको समय ठिक छ जस्तो लाग्छ, तर अहिलेको समयमा के चाहिँ छ भने कम्पिटिसन धेरै छ, राम्रा राम्रा चलचित्र एकैचोटि रिलिज हुने क्रम छ, त्यो चाहिँ अलिकति प्रेसर छ सबै प्रड्युसरहरूलाई, तर I think this is right time र फागुबाट म चाहिँ आशावादी छु।
जस्तो बाबु साहेबको निर्माता करिश्मा मानन्धर र फागुको निर्माता करिश्मा मानन्धर के फरक छ
हजुर, बाबु साहेबको निर्माता करिश्मा मानन्धरले प्रडक्सनमा ध्यान दिएको थिएन, प्रडक्सन म्यानेजरले नै त्यसको सबै सम्पूर्ण जिम्मा लिन्थ्यो, धेरै पक्षबाट अनभिज्ञ थिएँ म। तर फागुको निर्माताले चाहिँ एउटा तरकारी किनेदेखि लिएर एउटा हरेक लास्ट फाइनल सिनेमाको शुद्ध थाहा हेरेको छ उसले, किनकि ऊ भविष्यमा फेरि पनि यहीसँग बनाउन र जोडिन चाहन्छ, त्यही कारण यो चाहिँ एक्सपिरियन्स करिश्मा मानन्धर हो।
तपाईँको विचारमा?
हजुर, मैले त भने नि, म जहिले पनि म आफै पनि डिस्टर्ब छु अथवा चाहिँ केही I need something break भन्ठान्यो भने सिनेमा हेर्छु भनेपछि फागु पनि त्यो मनोरञ्जन लिने खालकै हो।
फागु किन हेर्नुपर्छ?
अनि to promote Nepali film I guess, not only Phagu, सबै नेपाली फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ। मैले बनाएको हो, त्यही कारण म त आउनुहोस् हेर्नुहोस् त भनिहाल्छु, त्यो मेरो कर्तव्य हुन जान्छ। तर टु प्रमोट नेपाली फिल्म जस्तो लाग्छ मलाई, किनभने हामीले यतिका समयमा जे जे घटनाहरू हाम्रो नेपालीहरूलाई घटेको छ त्यसबाट हामीले आफ्नो चिजलाई माया गरौँ भन्ने कुरा जानिसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले खेलकै कुरा हेरौँ न, खेलमा कति त्यो म्याक्स फिक्सिङको कुरा गर्नुभयो उहाँले होइन, त्यसले त्यो गर्नाले अलिकति एउटा प्रभाव परेको भन्ने जस्तो हामीलाई लागिरहेको छ। भने हामी नेपाली फिल्मलाई प्रमोट गरेर साथ दिँदाखेरि भोलिको दिनमा हामीले चाहिँ अझै हौसला लिएर फिल्म बनाउने एउटा बेला आओस् न भन्छु म चाहिँ।
जस्तो अब रिलिजको कुरा गरौँ न होइन, अब शुक्रबारबाट रिलिज हुँदैछ, सिङ्गल रिलिजको मौका पाउनु भएको छैन, अरू दुईटा चलचित्र ऊ आफ्नो र सोल्जर पनि चल्दैछ, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, बाध्यता हो यो हाम्रो सबै निर्माता निर्देशकको कि कम्पिटिसनमा जानै पर्ने हुन्छ, उपाय छैन। सो आफ्नो चलचित्र राम्रो होस् भन्ने सक्दो प्रयास गर्दैछु, त्यति मात्रै भन्छु।
अब नामकै कुरा गरौँ न, हुन त नाम अघि तपाईँले भनिदिनु भयो एउटा कलाकारको नाम चाहिँ फागु हुन्छ, तर हामीलाई कस्तो लाग्छ भने यो मुभी चाहिँ अझ फागु होलीकै बेला रिलिज भएको भए अझ माइलेज राम्रो हुन्थ्यो कि अझ प्लस पोइन्ट हुन्थ्यो कि जस्तो लाग्छ। तपाईँले अब 7 गते फागुन 7 गतेलाई नै रोज्नु भएको छ, यो 7 गतेलाई नै रोज्नुको कारण चाहिँ के हो?
हजुर,
हुन त यहाँ के हल्ला सुन्यो भने करिश्मालाई चाहिँ फिल्म ब्याक गर भन्ने खालको कुरा पनि आयो भन्ने केही मिडियामा आयो, के हो यो चाहिँ?
होइन त्यस्तो छैन, त्यही मलाई हिजो केही पत्रकारहरूले फोन गरेर सोध्नुभयो, तर खास त्यो it's not true.
हजुर,
मैले आफ्नो फागुन 7 छुट्टीको दिन हो, हाम्रो नेपाली फिल्ममा त्यो एकदम इम्पोर्टेन्ट छ हेर्नलाई।
अनि फागुन 7लाई चाहिँ किन रोज्नुभयो तपाईँले?
छुट्टी फ्राइडे हो, त्यो त फ्राइडे त जहिले पनि रिलिज हुन्छ। फागुन 7 गते छुट्टीको दिन हो, फुर्सद पाउनुहुन्छ, आएर हेर्न सक्नुहुन्छ, त्यो भयो।
हजुर,
अनि अर्को कुरा फागुन महिना आफैमा पनि ब्युटिफुल मन्थ हो मेरो विचारमा। अब होली चाहिँ चैतमा पर्छ, त्यो अर्कै कुरा, फागुन महिनै राम्रो लाग्छ मलाई चाहिँ, त्यो भएर पनि हो।
यस अर्थमा जस्तो चलचित्रको निर्देशकको कुरा गरौँ, सम्झनाजीसँग काम गर्नुभएको छ, महिला निर्देशकसँग काम गर्नुभएको छ, र यो पनि फेरि भन्छु करिश्मा मानन्धरले चाहेको भए नेपालका चलेका निर्देशकसँग काम गर्न पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तर सम्झनाजी जसको एउटा मात्र मुभी रिलिज भएको छ मेगा, उहाँसँग काम गर्नुभएको छ, सम्झनाजीलाई नै फागुमा रोज्नुको कारण चाहिँ के हो?
सम्झनाजीले मलाई रोज्नु भएको हो खासमा होइन, किनकि मैले निर्देशक लिएर बनाउने भए मेरो कतिजनासँग आफ्नो निजी सम्बन्ध पनि धेरै राम्रो छ र मेरो आफ्नो चोइस पनि छ।
ओ के आहा आहा।
तर यो के भने सम्झनाले एउटा प्रोजेक्ट लिएर आयो फागु भन्ने, यस्तो छ सँगै गरौँ भन्यो, मलाई पनि ठिक जस्तो लाग्यो। अनि त्यो एकदम महिला निर्देशक, त्यो भएर पनि अनि हामीले काम सँगै गर्न सुरु गरेका हौँ, यस्तो भन्नुपर्छ। र अहिले म खुसी छु कि उसले राम्रो गरेको छ फागुमा।
अहिले नेपाली मिडियामा एउटा हल्ला छ फागुको पब्लिसिटीको लागि सम्झनाजी, करिश्माजी, शिल्पाजी त्यत्तिकै लागिराख्नु भएको छ, एकदमै राम्रोसँग लागिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तर कता कता सुन्यो सम्झनाजी र शिल्पाजीको सम्बन्ध बिग्रिएको छ अरे, अहिले चाहिँ मिडियामा जाँदा पनि झगडा गर्नुहुन्छ अरे उहाँहरू, करिश्माजीलाई चाहिँ उहाँ दुईजनाले मिलाउनको लागि भ्याइ नभ्याइ छ अरे, आफ्नो पब्लिसिटी गर्ने कि दुईजनालाई मिलाउनु पर्ने आफ्नै तनाव छ अरे। यो रियालिटी चाहिँ के हो? यो सही हो अथवा यो स्क्यान्डल भनौँ न, के हो यो?
यस्तो छ, यस्तो हुन्छ जहिले पनि नजिक यो हामी we are like family होइन।
हजुर,
केटीलाई म अब शिल्पालाई म केटी भन्छु, सम्झनालाई म तिमी जिद्दी छौ डाइरेक्ट भन्छु म उसलाई, तिमी यस्तो यस्तो नराम्रो बानी छ है सम्झना भनेर भन्छु भनेपछि we are like family.
आहा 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 आहा,
अनि नजिक भएपछि कहिलेकाहीँ एकै ठाउँमा भाँडाहरू भएपछि टक्राउँछ भन्छ नि, त्यस्तै खालको चाहिँ हो। अनि हिजो चाहिँ अनेरै हुँदाखेरि उनीहरूको चित्त, उसले भनेको कुरा उसलाई चित्त बुझेन, सो त्यहीँ उनीहरूको कन्भर्सेसन त्यस्तो खालको भयो होइन। तर के भने आफ्नो विचार त राख्न पाइन्छ सबैले, त्यही भन्छु म चाहिँ।
त्यति मात्र। यो दुईजनाको डिस्कस भनौँ अथवा मिसअन्डरस्ट्यान्डिङले फागुलाई असर पर्दैन?
पर्दैन, काम त फेरि काममा उनीहरू आफ्नो ठाउँमा सही छन् नि त।
हजुर,
फागुलाई बोल्दाखेरि चाहिँ दुवैजना राइट भएर बोलिरहेको थियो, उनीहरूको आफ्नो विचार जे बाजे पनि।
जस्तो अब नेपाली चलचित्र उद्योगमा करिश्मा मानन्धरको कुरा गर्ने एउटा आफ्नै एउटा इमेज छ, दर्शकले मन पराउनु भएको छ र करिश्मा मानन्धरको फिल्म हेर्नुपर्छ भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
अब सुन्नमा आएको छ करिश्मा मानन्धरले पनि फागुमा काम गर्नुभएको छ अरे, एज अ आर्टिस्टको रूपमा पनि काम गर्नुभएको छ अरे, तर यो कुरालाई तपाईँले लुकाइराख्नु भएको छ, कारण के हो?
हजुर हजुर। होइन मैले त्यस्तो लामो,
जस्तो केही समय अगाडि मात्रै तपाईँले मिडियामा पनि छोटो रोलमा छु है भन्नुभयो होइन, करिश्मा मानन्धरले त भन्नु पर्थ्यो नि म आफै छु भने किन खुलेर भनिसक्नु भयो?
हजुर हो, म यस्तो मैले त्यसमा ठुलो इन्भल्भमेन्ट गर्न सक्दिनँ भनेर भनिसकेको थिएँ सम्झनाले। सो उसले मलाई एउटा सानो रोलमा राखेको थियो, किनभने यो त टिमवर्क हो, सबै सबै हुनुपर्छ भन्ने जस्तो लागेर म इन्भल्भ भएको हुन्थ्यो अलिक।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई, जो तपाईँको यति बेला लाखौँ फ्यानहरूले हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम तपाईँलाई thank you. अनि त्यही Phagu the colours of life Phagun 7 गते यहाँको हलहरूमा आउँदैछ, हेर्नुहोला। धन्यवाद।